2081 साल पुस महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत मेष राशि। यो महिना सुरु हुँदा तपाईको राशिबाट सूर्य, बुध र चन्द्रमाले नवौं भावमा, स्वामी राशि मंगलले बाह्रौं भावमा, बृहस्पति र शनिश्चरले दशौं भावमा, शुक्र र केतुले आठौं भावमा, राहुले दोस्रो भावमा उपस्थिति जनाएको छ। 15 गते स्वामी राशि मंगल तपाईको आफ्नै राशिमा आइपुग्नेछन् भने 18 गते बुधले दशम भावमा, 19 गते शुक्रले नवौं भावमा यात्रा प्रारम्भ गर्नेछन्। सूर्यदेव, बुध र चन्द्रमा भाग्यभावमा रहेको अवसरमा यस महिनाको प्रारम्भ भएको छ। यसको प्रभावले पिता, परिवार अथवा वंशकै मानसम्मान र प्रतिष्ठामा वृद्धि हुने महिना रहेको छ पुस महिना। वाणीमा प्रभावकारिता देखिनाले यस अवधिमा समाजमा आफ्नो वर्चस्व कायम हुनेछ। प्रसिद्ध व्यक्तिहरू सम्पर्कमा आउनेछन्। ख्याति, प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। बुद्धिलाई उपयोग गर्नाले लाभ मिल्न सक्ने देखिन्छ। व्यवसाय अथवा पेसामा राम्रो उपलब्धि हासिल हुनेछ। यात्राबाट निश्चित लाभ प्राप्त हुनेछ। सन्तानले उन्नति प्रगति गर्नेछन्। यो दृढ इच्छाशक्तिको उदय हुने समय रहेको छ। शरीरमा उत्साह र ऊर्जा भरिपूर्ण हुने समय पनि रहेको छ। गरेको कर्ममा भाग्यको साथ पाउने समय रहेको छ। तपाईको राशिस्वामी मंगल ग्रह हो। यस महिनामा राशि स्वामीले बाह्रौं र पहिलो घरको यात्रा गर्ने समय रहेको छ। त्यसैले महिनाको पूर्वार्धको तुलनामा उत्तरार्धमा शुभ फल मिल्नेछ। 15 गतेसम्म प्रतिकूल परिस्थिति र कठिनाईको सामना गर्नुपर्ने हुन्छ। यस अवधिमा स्वाभिमान र घमण्डका कारण केही समस्या सृजना हुन सक्छन्। संयम र सचेत हुन आवश्यक छ। त्यसपछि उच्च पदमा प्रतिष्ठित व्यक्तिहरूसँग भेटघाट हुने र सल्लाह र सद्भाव प्राप्त हुने देखिन्छ। धार्मिक र सांस्कृतिक महत्त्वको क्षेत्रमा भ्रमण हुनेछ। विश्वासको वातावरण बन्नाले व्यावसायिक एवं रोजगारीका क्षेत्रमा अत्यधिक सफलता मिल्नेछ। धनार्जनका दृष्टिले राम्रो समय रहेको छ। दोस्रो घरमा बसेको राहुले अपव्यय र व्यर्थ कलहको योग पनि देखाउँछ। त्यसैले खर्चहरूमा सन्तुलन ल्याउने कोसिस अवश्य गर्नुहोला। विवाद र झैझगडाबाट टाढा रहने प्रयास पनि गर्नुहोला। अष्टम भावको शुक्रका कारण महिनाको पूर्वार्धमा जीवनसाथीको स्वास्थ्य र कार्यक्षेत्रमा नकारात्मक असर पर्न सक्छ। कर्मक्षेत्रमा रहेका शनि र बृहस्पतिको प्रभावले काममा लगनशीलता बढ्नेछ अनि अष्टम केतुले हरेक कुरामा गडबड र उत्ताउलोपना त्याग्ने सल्लाह दिएको देखिन्छ। सामान्यतया यस पुस महिनाको 6, 7, 8, 16, 17, 18, 25 र 26 गतेको चन्द्रमा तपाईका लागि अशुभ हुने रहेका छन्। ग्रहजन्य अनिष्ट प्रभावको नाश होस् भन्ने उद्देश्यले तपाईले स्वामी राशि मंगल ग्रहको बीज मन्त्रको दैनिक रूपमा जप गर्नु अथवा श्री गणेश अथवा श्री हनुमानको उपासना गर्नु राम्रो हुनेछ।